Namaste, welcome to the best preparation, a big platform for learning English language. अब अंग्रेजी सिक्ने क्रममा कहिलेकाहीँ शब्दहरू विशेष गरेर भर्ब्सहरूबाट सिक्यो भने छिट्टै जान्ने बनिन्छ। अब तपाईले पहिला यो देख्ने बित्तिकै कमिङ भनेको आउँदै हो, आउँदै, आउँदैलाई कमिङ भनिन्छ हैन। काम भइरहेकोमा आइएनजी लाग्छ। अब कमिङ भनेको आउँदै हुन्छ भने नि तपाईले सिधै के सिक्नु पर्यो भने आउँदै छ भन्दाखेरि is coming हुन्छ, is coming. यो पुरै सिक्नु पर्यो एकैचोटि। Is coming भनेको आउँदैछ भनेर। यसरी सिक्दा चाहिँ के फाइदा हुँदो रहेछ भने ऊ आउँदैछ भन्दाखेरि पनि हुने रहेछ, एउटा कुकुर आउँदैछ भन्दा पनि हुने रहेछ, एउटा बस आउँदैछ भन्दा पनि is coming, is coming, is coming, आउँदैछ भनेको is coming हो भनेर पुरै यो दुईटालाई एकै ठाउँ सिक्नु पर्यो। त्यसो हुँदा तपाईले अब he is coming, he is coming भनेको ऊ आउँदैछ भयो। अनि एउटा कुकुर आउँदैछ भन्नु पर्यो भने तपाईले आउँदैछ भने is coming भन्ने जानेपछि अ डग भन्नुहुन्छ, अनि फेरि आउँदैछ भनेको त इज कमिङै हो, is coming लगाइदिनुहुन्छ। अनि एउटा बस आउँदैछ भन्दा अ बस, फेरि आउँदैछ भनेको त इज कमिङै हो, अ बस is coming भयो। ओके, अनि यसैमा हामीले कसरी मिलाउँछौँ भने 5 मिनट पर्ख्यौँ राम आउँदैछ भन्छौँ। जस्तो पर्ख्यौँ भन्ने यस्ता सल्लाह गरेको भयो, लेट्सबाट सुरु गरिदिने। Let's wait for 5 minutes, let's wait for 5 minutes. अब राम आउँदैछ भन्दाखेरि राम भइहाल्यो, अनि आउँदैछ भनेको इज कमिङै हो, राम is coming. यो चाहिँ टेन्स नजानिकन पनि अङ्ग्रेजी बोल्न सक्ने बन्छ। आउँदैछलाई is coming भन्ने र सिक्यो। अब यो सिकेर यस्तै कुरा मात्रै जान्दछ कि अरू जान्दछ भन्ने चाहिँ हेर्नुहोस् है। अब उतापट्टि अर्को स्लाइडमा हामीले पढेको भनेको is coming भनेको आउँदैछ भनेर पढ्यौँ, आउँदैछ भनेर पढ्यौँ। अब यो पढेको थियो, अभ्यास गरेको थियो, अनि हामीलाई अरू नै कुराहरू गर्नुपर्ने भयो। जस्तो राम चिया बनाउँदैछ भनेर भन्नु पर्यो भने तपाईलाई झट्ट आएन भने के सम्झिने त? Is coming आउँदैछ भनेपछि बनाउँदैछ भने यस्ता is making हुने भइगयो, सिधै is making हुन्छ। बनाउँदैछ, आउँदैछ भन्दा is coming हुन्छ भने बनाउँदैछ भन्दा is making हुन्छ, is making त हुने भयो। अनि अब चियालाई टी भयो, यतापट्टि राम जोडिदिनुहुन्छ, राम is making T भयो। आउँदैछ नै is coming भनेपछि बनाउँदैछ भनेको इज मेकिङै हुन्छ। फेरि यही नियमले उसलाई डिस्टर्ब नगर, उसलाई डिस्टर्ब नगर, ऊ चाहिँ होमवर्क गर्दैछ भन्नु पर्यो भने अब don't disturb हिम भन्नुहुन्छ, don't disturb हिम भन्नुहुन्छ। अनि ऊ होमवर्क गर्दैछ, ऊ गृह कार्य गर्दैछ भनेपछि अब कसरी मिलाउने भन्दाखेरि आउँदैछ is coming, बनाउँदैछ is making, गर्दैछ is doing हो, is doing भयो हेर्नु त। अनि he is doing his homework, his homework, ऊ उसको होमवर्क गर्दैछ भयो। दुईटालाई दुईटा वर्ड्सहरू, एउटा अक्सिलरी प्लस एउटा मेन भर्ब गरेर जोडेरै सिक्दाखेरि चाहिँ अर्कै खालको अनुभव हुन्छ। इजको मात्र होइन, अरू कुराहरूमा पनि हामी यो अभ्यास गर्न सक्छौँ। जस्तै हेर्नुहोस् है, यहाँनिर त्यही कमिङलाई नै युज गर्ने हो भने पनि हुन्छ। कमिङ भनेको आउँदै भयो, आउँदै मात्रै भयो क्या, छहरू पनि केही छैन यहाँ, किनभने कमिङ भनेको आउँदै आइरहेको भन्ने बुझ्यो। तर यसलाई तपाईँले आउँदै छन् बनाउनु पर्यो भने यतापट्टि आर जोड्नुहुन्छ र कमिङ बनाउनुहुन्छ। किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ छन् भनेकै आरबाट आउँछ, आर कमिङ आउँदैछन् भयो। अनि अब यो आर कमिङै सिक्नुको कारण चाहिँ they are coming तिनीहरू आउँदैछन् मात्र नभनेर आर कमिङ मात्र सिक्नुको कारण चाहिँ के हो भन्दाखेरि जेमा पनि लाउन पाइयो। तिनीहरू आउँदैछन् भन्दा त they are coming भयो, they are coming तिनीहरू आउँदैछन् भयो। तर आर कमिङ भनेको चाहिँ के हो त, आउँदैछन् हो। त्यसो हुँदा दुईटा गाईहरू आउँदैछन् भन्नु पर्यो भने तपाईँले टु काउज, फेरि आउँदैछन् भनेको त आर कमिङै हो, टु काउज are coming भयो नि, दुईटा गाईहरू आउँदैछन्। अनि केही बसहरू आउँदैछन् भन्दाखेरि सम भयो, बसेस आर कमिङ, केही बसहरू आइरहेका छन्, आउँदैछन्, सम बसेस आर कमिङ भयो। आउँदैछन् भनेको आर कमिङै हो। यो दुईटालाई यस्तै गरी सिक्नुभयो भने के टेन्सनबाट मुक्त हुनुहुन्छ भने तिनीहरू आउँदैछन् भन्दा they coming भन्ने कुरा गर्छन् नि ब्रोकन इङ्ग्लिसमा, त्यो they coming चाहिँ हुँदैन। आउँदैछन् भने त आर कमिङ हो, त्यसो हुँदा they are coming चाहिँ राइट हुन्छ, they coming चाहिँ हुँदैन भन्ने कुरा पनि आफैलाई थाहा हुन थाल्छ। अब तपाईँले भन्नुभयो सम स्टुडेन्ट्स are फेरि are coming, some students are coming भनेको आउँदैछन्, केही विद्यार्थीहरू आउँदैछन्। अनि यो सिकेपछि यो अभ्यासले गर्दाखेरि तपाईमा के कुराको विकास हुन्छ भन्दा विकास चाहिँ यसमा हेर्नुहोस् है। अब तपाईँले सिक्न चाहिँ सिकेको चाहिँ आर कमिङ भनेको आउँदैछन् भनेर सिकेको थियो, यसको मिनिङ थियो आउँदै अनि यतापट्टि छन्, आर कमिङ भनेको आउँदैछन् भनेर सिक्नुभएको थियो। तर दैनिक जीवनमा चाहिँ हेर त तिनीहरू फोटो खिच्दैछन् भन्नु पर्यो भने, खिच्दै छन् भन्नु पर्यो भने आउँदैछन् भन्दा आर कमिङ भएपछि फोटो खिच्दैछन् भन्दा are taking a picture चाहिँ हुन्छ है। आर, अब टेक अ पिक्चर भनेको फोटो खिच्नु भयो, are taking a picture. अनि अब तिनीहरू भनेको दे भयो, यहाँ they are taking a picture भयो। यतापट्टि लुक त छँदैछ गर्दाखेरि ओके। अब यहाँनिर लुक भयो हैन, look they are taking a picture. त्यस्तै गरेर तपाईले बोल्नु पर्ने भयो हल्ला नगर, नगर तिनीहरू समाचार सुन्दै छन् भन्नु पर्यो भने आउँदैछन् आर कमिङ भएपछि सुन्दैछन् आर लिसनिङ हुन्छ। त्यसो हुँदा तपाईले don't make a noise, don't make a NOISE noise, हल्ला नगर, तिनीहरू समाचार सुन्दैछन् भन्दाखेरि चाहिँ दे, अब सुन्दैछन् आर लिसनिङ भइहाल्यो, they are listening to the news. A don't make a noise, they are listening to the news. हल्ला नगर, हल्ला नगर, तिनीहरू समाचार सुन्दैछन्। Don't make a noise, they are listening to the news. हेर त तिनीहरू फोटो खिच्दैछन् भन्दा look they are taking a picture भयो। हल्ला नगर तिनीहरू समाचार सुन्दैछन् भन्दा don't make a noise, they are listening to the news. तिनीहरू समाचार सुन्दैछन्, they are listening to the news. समग्र सिकाइ भनिन्छ यसलाई। अब यसकै पास्ट फर्महरू पनि सिक्नुपर्ने हुन्छ। यसको पास्ट फर्महरू सिक्नको लागि चाहिँ जस्तो यहाँ हेर्नु, एउटा बनाऊ ल, लिसनिङ भनेको सुनिरहेको भयो, सुनिरहेको अथवा सुन्दै भयो है। तर सुनिरहेको थियो भन्दा चाहिँ के भन्ने त, पास्ट है। अब चाहिँ सुनिरहेको थियो भन्नु पर्यो भने चाहिँ वाज भनेको थियो, लिसनिङ भनेको सुनिरहेको, सुनिरहेको थियो भयो, वाज लिसनिङ भयो। अब ऊ समाचार सुनिरहेको अथवा सुन्दै थियो, ऊ समाचार सुनिरहेको थियो भन्नु पर्यो भने सुनिरहेको थियो त वाज लिसनिङ हो भनेपछि तपाईले सजिलै he was listening भयो, he was listening to the news भयो। ऊ समाचार सुनिरहेको थियो, ऊ समाचार सुन्दै थियो भयो, सुन्दै थियो। अब यसैलाई तपाईले चाहिँ राम एउटा पार्कमा फोटो खिच्दै थियो भन्नु पर्दाखेरि फोटो खिच्दै थियो भनेर बोल्नु पर्यो तपाईले भने सुन्दै थियो वाज लिसनिङ भनेपछि खिच्दै थियो वाज टेकिङ अ पिक्चर भयो, फोटो खिच्दै थियो भन्दाखेरि। त्यसो हुँदाखेरि यहाँबाटै मिल्छ कि राम वाज टेकिङ हुने भयो सिधै, Ram was taking a picture. Ram was taking a picture in the park. In the park. Ram was taking a picture in the park. रामले पार्कमा फोटो खिच्दै थियो भन्दा Ram was taking a picture in the park भयो नि त। राम एउटा पार्कमा फोटो खिच्दै थियो। त्यस्तै गरेर आरको पास्टमा चाहिँ फेरि के हुन्छ त? वेयर हुन्छ। अब कुकिङ छ भने कुकिङ भनेको पकाउँदै, पकाइरहेको भन्नु र पकाउँदै भन्नु एउटै हो। पकाइरहेकोलाई कुकिङ भनिन्छ। अब आर कुकिङ पकाउँदैछन् हुन्छ। अहिले हामी के पढ्छौँ भन्दा वेयर कुकिङ भनेको पकाउँदै थिए भयो। वेयर कुकिङ भन्ने बित्तिकै यो पुरै जान्नु पर्यो क्या। वेयर कुकिङ भनेको पकाउँदै अथवा पकाइरहेका थिए भयो। अब तपाईँले दैनिक जीवनमा तिनीहरू मटन पकाउँदै थिए, ल मटन पकाउँदै थिए भयो। यो खसीको मासु पकाउँदै थिए, मटन पकाउँदै थिए भन्नु पर्यो भने वेयर कुकिङ, they cooking भनेर बिगार्ने चान्स हुँदैन अब, किनभने पकाउँदै थिए भनेको वेयर कुकिङ हो भनेर पढेको छ। They were cooking हुने भयो। They were cooking mutton भनौँ भने मटन पकाउँदै थिए भयो, पकाउँदै थिए। यही नलेजलाई तपाईँले अरू अरूतिर पनि लगाउन सक्नुहुन्छ। तिनीहरू तिमीलाई पर्खिरहेका थिए भन्दाखेरि तिमीलाई पर्खिरहेका थिए भन्दाखेरि पकाइरहेका थिए भन्दा वेयर कुकिङ भएपछि पर्खिरहेका थिए भन्दा वेयर वेटिङ हुन्छ। सिधै वेयर वेटिङ हुने भयो। यो चाहिँ मुख्य कुरा हो। यो पत्ता लागेपछि त यतापट्टि दे थप्नलाई, यतापट्टि फर you थप्नलाई त गाह्रो हुँदैन। कुरा चाहिँ के बुझ्नु पर्यो भने पकाउँदै थिए भन्दा वेयर कुकिङ हुन्छ भने पर्खिरहेका थिए भन्दा वेयर वेटिङ चाहिँ कन्फर्म हुन्छ है। अनि अहिलेसम्म हामीले यो पढेको कुरालाई फेरि सटक्कै बुझ्नलाई चाहिँ के गर्नुपर्छ भने यहाँ हेर्नुहोस् है। अब आउँदैछ भन्दा is coming भयो, यो आउँदैछ भयो, इज कमिङै पढेको छ नि त हामीले। आउँदैछलाई is coming भन्छ, आउँदै थियो भन्दा वाज कमिङ हुन्छ, वाज कमिङ सिधै आउँदै थियो भयो। एउटा यो कुरा। अर्को अब यसमा देखो कुरा गरौँ। पकाउँदैछन् भन्दा they are cooking, पकाउँदै छन्, कुनै कुरा पकाउँदै भयो अनि यतापट्टि छन् आयो। अब पकाउँदै थिए भन्दाखेरि पकाउँदै थिए भनेकै वेयर कुकिङ हो। वेयर कुकिङ भनेको पकाउँदै थिए, पकाउँदै थिए भयो। They are cooking, they were cooking. अनि आईसँग बनाउने हो भने I am waiting for you, पर्खिरहेको छु, एमबाट छु आउँछ, I am waiting for you, पर्खिरहेको छु भयो। पर्खिरहेको थिएँ भन्दा I was भयो। I was waiting for you, म तिमीलाई पर्खिरहेको थिएँ भयो। यसरी सजिलैसँग बुझिन्छ। तर के बुझ्नु पर्यो त तपाईँले भन्दाखेरि बुझ्नै पर्ने कुरामा चाहिँ यहाँ छ कि जस्तो यो पुरै जान्नु पर्यो क्या, आउँदैछ, यो आउँदैछ हो भनेर यो पुरैलाई सिक्ने, गो भनेको जानु भनेर सिके जस्तै यसै गरी सिक्ने। Is coming आउँदैछ, त्यति जाने चाहिँ बस आउँदैछ भने अ बस is coming, Ram आउँदैछ भने राम is coming, जेमा लाए पनि भयो, आउँदैछ भनेको is coming हो भनेर सिक्नु पर्यो। त्यस्तै गरेर वाज कमिङ भनेको चाहिँ आउँदै थियो भने हो भनेर सिक्ने, आउँदै थियो भनेपछि अब एउटा बस आउँदै थियो, अ बस वाज कमिङ, राम आउँदै थियो, राम वाज कमिङ, सिधै भयो। त्यस्तै गरेर यो पुरै सिक्ने। Are coming भनेको आउँदैछन्, आउँदैछन्। वेयर कमिङ भनेको आउँदै थिए, वेयर कमिङ भनेको आउँदै थिए भनेर सिक्ने। त्यसो हुँदा के हुन्छ त, यो चाहिँ जता लान पनि मिल्यो नि त। तिम्रा साथीहरू आउँदैछन् भन्नु पर्यो भने your friends are coming भन्दा भयो है। अनि केही कुकुरहरू आउँदैछन् भन्दा सम डग्स are coming भन्दा पनि भयो। अनि वेयर कमिङ भनेको आउँदै थिए हो भने तिम्रा साथीहरू आउँदै थिए, your friends were coming भयो। त्यस्तै गरेर केही जङ्गली जनावरहरू आउँदै थिए भन्नु पर्यो भने some wild animals were coming, आउँदै थिए। यसरी मिनिङ पढ्दाखेरि नै जोडेर पढिदिने, कमिङ आउँदै मात्र नपढ्ने, is coming आउँदैछ, वाज कमिङ आउँदै थियो, आर कमिङ आउँदैछन्, वेयर कमिङ आउँदै थिए। अनि I am coming र I was coming पनि जानिराख्नुपर्छ। I am coming आउँदैछु, I was coming आउँदै थिएँ। यसरी फरक फरक तवरले सिक्न पनि सकिन्छ। अब यो the best preparation भन्ने च्यानल सब्सक्राइब नै गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नेपालको धेरै पुरानो च्यानल। अनि यसमा लगभग 1500 भिडियोहरू हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर तपाईँले आफ्नो इच्छा अनुसार सबै कुराहरू हेर्न सक्नुहुन्छ। इङ्ग्लिस लर्निङ होम ELH पनि हेर्ने गर्नुहोला। र यो भिडियो सेयर गरेर, यसो कमेन्ट गरेर, लाइक गरिदिएर इन्करेज गर्ने काम पनि गर्नुहुन्छ भन्ने मैले विशेष आशा गरेको छु। Thank you very much for watching this video. See you next time. Bye bye.